जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको चिर पवित्र नाममा म राधे जन राजा तपाईँहरूको बिचमा एउटा सुन्दर शीर्षक र सन्देश लिएर आएको छु। हो प्रियहरू, त्यही भएर यो भिडियोलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस्, हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस्, किनभने सेयर is caring. हो प्रियहरू, आजको शीर्षक गुड फ्राइडेको विषयमा रहेछ, बलिदान र प्रेमको विषयमा रहेछ। हो प्रियहरू, खास गरेर गुड फ्राइडे किन मनाइन्छन्? कतिजना नयाँ दाजुभाइ दिदीबहिनीहरू छन्, विश्वासीहरू, उहाँलाई गुड फ्राइडे विषयमा राम्रोसँग थाहा छैन। मलाई विश्वास छ आजको यो सुन्दर र छोटो जानकारीले तपाईँहरूलाई ठुलो आशिष दिनुहुनेछ। तपाईँहरूले बुझ्नुहुनेछ कि गुड फ्राइडे के हो, हामी किन मनाइन्छ, क्रिस्चियनहरूले किन मनाइरहेका छन्। हो प्रियहरू, हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, यस विषयमा हामी छोटो चर्चा गरौँ र परमेश्वरलाई महिमा गरौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, गुड फ्राइडे क्रिस्चियनहरूको लागि अत्यन्त नै महत्त्वपूर्ण दिन हो। यस दिनमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो त? पापको लागि, हाम्रो पापको लागि के हुन् त? क्रुसमा उहाँलाई मृत्युदण्ड दिनुभयो। हो प्रियहरू, यो दिन दुःख र पीडाको भए पनि यसलाई गुड भनिन्छन्, राम्रो भनिन्छन्। किन? किनकि उहाँले हाम्रो पापको लागि बलिदान हुनुभयो, उद्धारको लागि र क्षमाको लागि र अनन्त जीवनको लागि आफूलाई क्रुसमा अर्पण गर्नुभयो। हो प्रिय, त्यसैले के गर्छ त? गुड फ्राइडे मनाइरहेका छन्, सम्झिरहेका छन्। र गुड फ्राइडे के हो? गुड फ्राइडे त्यो दिन हो जब येशू ख्रीष्ट पक्राउ पर्नुभयो, उहाँलाई कुटपिट गर्नुभयो, अपमानित गर्नुभयो, अनि आफ्ना क्रुस बोकेर गोलगोथा पुग्नुभयो, क्रुसमा टाँगिनुभयो र हाम्रो पापको निम्ति मर्नुभयो। यदि हामीले मुख्य पद हेऱ्यो भने यशैया 53:5 जुन कि भविष्यवाणी पद पनि छ, जुन कि धेरै वर्ष अगाडि येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि यशैया अगमवक्ताले उहाँको विषयमा भन्नुभएको थियो। तर ऊ त हाम्रा अपराधको निम्ति छेरियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयो। यशैया 53:5। प्रियहरू, हामीले यो वचन हेर्न सक्छौँ। र गुड फ्राइडे किन मनाइन्छ त? क्रिस्चियनहरूले गुड फ्राइडे किन मनाइरहेका छन्? म तीनवटा बुँदा यसमा छोटो म बुँदा र पदमा भन्नेछु। पहिलोमा यदि हेऱ्यो भने येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, त्यसैले गुड फ्राइडे मनाइन्छ। हो प्रिय, यूहन्ना 3:16 यदि हेऱ्यो भने त्यहाँ धेरै राम्रो लेखेका छन्, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र दुईमा यदि हेऱ्यो भने प्रियहरू, यसले देखाउँछ, यसले परमेश्वरको महान प्रेमलाई देखाउँछ। रोमी 5:8 यसरी भनेका छन्, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा उहाँ ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। र तिनमा यसले हाम्रो के भन्छन्, यसले क्षमा र हाम्रो उद्धार दिन्छन्, त्यसैले हामी गुड फ्राइडे मनाइन्छौँ। हो प्रियहरू, 1 पत्रुस 2:24 यदि हेऱ्यो भने त्यहाँ यसरी लेखेका छन्, उहाँले आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो। हो प्रियहरू, गुड फ्राइडेको कथा यदि छोटकरीमा हेऱ्यो भने यस दिन येशू ख्रीष्टलाई के गर्नु त यहुदाले धोका दिए, पक्राउ गर्यो, शासकहरूले को अगाडि ल्यायो, निर्दोष भए तापनि उहाँलाई मृत्युदण्ड दियो, किनकि उहाँले हाम्रो के भन्छौँ, किनकि उहाँले आफ्नो क्रुस बोकेर जसरी कि हामी सबैको उद्धार गर्नुहुने जुन योजना थियो त्यो पुरा गर्नुभयो। हो, उहाँ क्रुसमा किला ठोकेर टाँग्यो, पीडा हुँदा पनि उहाँले सबैलाई क्षमा गर्नुभयो। हो प्रियहरू, जब हामी लुका 23:24-34 हेर्छौँ भने त्यहाँ यसरी लेखेका छन्, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरूलाई थाहा छैन कि यिनीहरूले के गरिरहेका छन् भने। हेर्नुहोस्, परमेश्वरले अन्तमा पनि के गर्नुभयो त? दुःखमा पनि सबैलाई क्षमा गरेका छन्, किनकि उहाँलाई थाहा थियो कि यो चाहिँ सबैको भलाइको लागि हो। त्यसैले उहाँले आफ्ना मृत्युको दोष कसैलाई पनि दिनु भएन। अन्तमा उहाँले भन्नुभयो यूहन्ना 19:30 सबै पुरा भयो। त्यसपछि उहाँले आफ्नो आत्मा परमेश्वरलाई सुम्पिनु। यसको अर्थ के हो त? उद्धारको काम पुरा भयो। हो प्रियहरू, गुड फ्राइडेमा क्रिस्चियनहरूले के गर्छन् त? प्रियहरू, गुड फ्राइडेमा क्रिस्चियनहरू उपवास गर्छन्, प्रार्थना गर्छन्, येशूको बलिदानको सम्झना गर्छन्, क्रुस सम्बन्धी बाइबल पदहरू पढ्छन्, चर्चमा सेवा के भन्छन् गर्छन् र पश्चाताप र क्षमाका विषयमा के गर्छन् त? मनन गर्छन्। हो प्रियहरू, निष्कर्ष प्रिय दाजुभाइ दिदीबहिनीहरू, गुड फ्राइडे हामीलाई सम्झाउँछ पाप गम्भीर कुरा हो, तर परमेश्वरको प्रेम पापभन्दा ठुलो छ। येशूले हाम्रो पापको लागि जुन मूल्य थियो उहाँले तिर्नुभयो। हो प्रियहरू, उहाँको बलिदानद्वारा हामीले आशा र क्षमा र अनन्त जीवन पाएका छौँ। त्यसैले हामी कहिले पनि उहाँको प्रेमको के भन्छ, उहाँको क्रुसको प्रेम बिर्सनु हुँदैन प्रियहरू। र केही म दुईवटा प्रश्न यो आजको जुन हामीले वचन हेरेछौँ, यसबाट केही म प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु र तपाईँहरूले यसको उत्तर दिनुहोला। के क्रुसले तपाईँको व्यक्तिगत जीवनमा के अर्थ राख्दछ प्रियहरू? येशूको बलिदानप्रति तपाईँ कसरी धन्यवाद प्रकट गर्न सक्नुहुन्छ? त्यसको उत्तर कमेन्टमा दिनुहोला। आउनुहोस्, म प्रार्थना गर्दछु तपाईँहरूको लागि। हे स्वर्गीय पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु प्रभु राजा येशू, तपाईँले सुन्दर वचनको लागि प्रभु राजा, हामीलाई बचाउनलाई तपाईँले आफ्ना एकमात्र पुत्र पठाउनु भएकोमा म धन्यवाद दिन्छु। उहाँको महान प्रेम र बलिदानका लागि म धन्यवाद दिन्छु प्रभु राजा। हामीलाई क्रुसको साँचो अर्थ बुझ्न मद्दत गर्नुभएको निम्ति ओ पिता परमेश्वर, र प्रार्थना गर्दछु प्रभु राजा, हामीलाई ओ पिता तपाईँलाई महिमा दिने जीवन ओ पिता परमेश्वर तथा प्रभु बाँच्न हामीलाई मद्दत गर्नुहोस् प्रभु राजा। हाम्रा पाप, हाम्रा अपराधहरू सबै क्षमा गर्नुहोस्, हाम्रो हृदय शुद्ध बनाइदिनुहोस् पिता परमेश्वर राजा प्रभु, ताकि हामी अरूलाई पनि ओ पिता तपाईँ जस्तै प्रेम गर्न सकौँ। धन्यवाद प्रभु राजा। यो भिडियो जति पनि हेरिरहेछ र सुनिरहेछ, जति दिदीबहिनी दाइभाइहरू छन् प्रभु राजा, उहाँहरू सबैलाई हे पिता परमेश्वर, आजको दिन तपाईँको प्रेमले उहाँहरूको जीवनलाई परिवर्तन, उहाँहरूको पाप गरेका सबै गल्तीहरू क्षमा गर्नुहोस् प्रभु राजा येशू। उहाँहरूको जीवनलाई शुद्ध र पवित्र बनाइदिनुहोस् र उहाँहरूलाई तपाईँको महिमा दिने जीवन ओ पिता परमेश्वर जिउन मद्दत गर्नुहोस्। धन्यवाद प्रभु राजा। सारा बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दै आशिष माग्दछु एक मात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन, आमेन एन्ड आमेन। परमेश्वरलाई महिमा भएको होस् र धन्यवाद तपाईँहरूलाई यो भिडियो अन्तसम्म हेरिदिनु भयो सुन्दर भएको निम्ति। May God bless you and see you. Share गर्नुहोस्। Thank you.